नमस्कार, आजको साझा लाइभको यो श्रृङ्खलामा पनि स्वागत छ। म सन्तोष सदा झैँ आज पनि म उपस्थित भइसकेको छु। आजको कार्यक्रम विशेष छ मेरा लागि र तपाईँका लागि पनि आजको यो कार्यक्रम विशेष रहनेछ भनेर मैले अपेक्षा गरेको छु। आजको मेरो अतिथि नेपाली सुगम सङ्गीतमा र नेपाली सङ्गीतको राष्ट्रिय मानचित्रमा एउटा उम्दा व्यक्तित्व र तपाईँले चिन्नु भएको नाम र विभिन्न गीत सङ्गीतबाट तपाईँको मनसम्म रहन सफल एउटा व्यक्तित्व। र म हमेसा सोच्ने गर्छु, यो भूमिका पनि होइन, म सोच्ने गर्छु जब उहाँका गीतहरू सुन्छु अथवा तपाईँले सुन्नुहुन्छ, त्यो आवाजबाट त्यो सङ्गीतको प्रावर्तनले तपाईँको मनसम्म स्पर्श गर्दाको अनुभव सायद शब्दबाट म व्याख्या गर्न सधैँ असमर्थ हुन्छु। तपाईँले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ, आजको साझा लाइभमा मसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, चर्चित सङ्गीतकार आनन्द राई हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रम साझा लाइभमा स्वागत गर्न चाहन्छु। नमस्कार सर,
नमस्कार भाइ, सन्तोष भाइ।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
म आराम सँगसँगै अलिकति चिसो लागिरहेछ अहिले, चिसो पनि बढेछ काठमाडौँमा, बिहान बेलुका बढेछ।
हजुर हजुर, चिसो चाहिँ निकै बढिरहेको छ। त्यही त, हामी लामो समय हजुरलाई समय लिँदा लिँदा म पनि धेरै समय चाहिँ आज चाहिँ एउटा यो चाहिँ अवसर मिल्यो चाहिँ म चाहिँ एकदमै खुसी छु आज, किनकि व्यस्त सङ्गीतमा त्यतिकै व्यस्त हुनुहुन्छ है।
ए त्यही त, म पनि भाइसँग कुरा भएको धेरै भइसक्यो है।
हो
हिजो भिआइपी हुन थालेछु या म पनि।
होइन, खुसी त रहनु पर्यो नि। अझ मलाई त मन परेको स्रष्टासँग कुराकानी गर्न पाउँदा त म त अत्यन्तै खुसी हुन्छु।
म पनि अब सन्तोष सोनी भाइको चाहिँ म पनि स्वरको चाहिँ एकदम फ्यानै हो म, होइन।
म निकै आभारी छु म यो।
प्रकारको प्रस्तुति छ त्यो चाहिँ म पनि एकदमै प्रभावित छु र मलाई पनि कहिले भाइसँग चाहिँ यो बसाइ होला भन्ने पर्खाइ चाहिँ थियो मलाई पनि, होइन, नभएको चाहिँ होइन।
हो हो
तर अब यता र उता के र के के र के कुदी कुदै है, त्यही हो, परिवारको अलिकति
हो
अफ the department भएपछि समय चारैतिर बाँड्नु पर्दाखेरि अब जे होस् आज जुर्यो। म धेरै खुसी छु, धेरै उत्साहित छु।
हो, समय जुरेको छ। हो, म पनि खुसी छु। सो मलाई हुन त हजुर पहिला गीत कुन गाउनुभयो तपाईँले, यी आफ्ना पाटाहरू रहलान्, हामी कार्यक्रममा चाहिँ त्यो कुराहरूलाई पनि प्रस्तुत गरौँला।
हजुर
म केही समय केही वर्ष पहिला मलाई एउटा गीत याद आउँछ कि भन के छ बन्दोबस्त भन्ने। यो गीतले हमेसा मेरो मनलाई सुन्थ्यो कि मेरो मनलाई स्पर्श गर्थ्यो।
हजुर
अनि यो गीतको सङ्गीतकारलाई खोज्न सुरु गरेँ मैले। अनि यहाँसँग मेरो भेटघाट भएको थियो जेनेरिक स्टुडियो काठमाडौँमा।
हजुर
त्यसपछि चाहिँ हामी निरन्तर कुराकानीमा रह्यौँ। यी त भए मेरा कुरा। अब कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। आनन्द राई सङ्गीतकार, चर्चित सङ्गीतकार, विभिन्न गीत सङ्गीतबाट श्रोतालाई लाभान्वित गरिरहनु भएको छ।
हजुर।
मैले हमेसा कार्यक्रमको पहिलो चरणमा नै सोध्ने गर्छु, वास्तवमा तपाईँको जन्म र छोटकरीमा र आनन्द राई को आफूमा को जस्तो लाग्छ तपाईँलाई?
अब मेरो जन्म चाहिँ अब 2026 सालमा भएको हो, होइन। अब गते चाहिँ थाहा छैन, 17 गते कति गते हो, होइन। म साउनको परेँ, होइन, साउन महिनाको।
हजुर।
मेरो अब पुर्ख्यौली थलो चाहिँ अब म भोजपुर नै हो हाम्रो, होइन। त्यहाँबाट चाहिँ मेरो फादर चाहिँ इन्डियन आर्मीमा जानुभएको हो, होइन।
हजुर।
त्यसपछि मेरो पुरै पढाइ सढाइ हुर्काइ उतै भयो मेरो मिरिक।
हो।
त्यसपछि कलेजको क्रममा मेरो दार्जिलिङ गभर्मेन्ट कलेज मा म पढेको मान्छे, होइन। र मेरो यात्रा चाहिँ अब तपाईँको सानैदेखिको चाहिँ म एकदमै अब क्लास 1तिरै म मेन्डोलिन वादकको रूपमा चाहिँ म अलिकति रुचि राखेर चाहिँ अगाडि आएको हो, होइन। त्यसपछि क्लास 6 पढ्दाबाट चाहिँ अब स्टेजहरूमा, त्यसपछि क्लास 8 पढ्दा चाहिँ मैले चाहिँ अल इन्डिया रेडियो आकाशवाणी खरसाङबाट चाहिँ मैले पहिलो कार्यक्रम प्रस्तुति दिने अवसर पाएको होइन। एउटा सच्चा, मैले आफूले आफूलाई भन्दाखेरि चाहिँ मलाई एकदम सच्चा, इमान्दार, मेरो कर्मप्रति कर्तव्यनिष्ठ होइन, आफूलाई चाहिँ अब स्वाभिमानी, सबैभन्दा नि म स्वाभिमान मानी भएर बाँच्न चाहने मान्छे चाहिँ म भनौँ न, मैले आफूलाई यसरी भन्नुपर्दा, आफ्नो परिचय दिनुपर्दा।
हो। जति बेला सङ्गीतको भविष्य थिएन होइन, मलाई त्यो अनुभव हुन्छ। जति बेला यहाँले सुरु गर्नुभयो, मानिसहरूका डाक्टर बन्ने चाहना हुन्छ, मान्छेहरूको इन्जिनियर बन्ने चाहना हुन्छ। अझै पनि हाम्रो आर्ट पर्फर्मको जुन क्षेत्र छ यो अझै सुरक्षित छैन भनिन्छ। त्यो समयमा नै सङ्गीतमा लाग्ने उत्प्रेरणा कसरी जाग्यो?
अब यसको बारेमा चाहिँ कस्तो भने मेरो कस्तो एक नम्बरमा चाहिँ के कुरा आउँछ भनेदेखिलाई अब यस्तो वातावरणमा म हुर्किनु पाएँ होइन। दार्जिलिङ भनेको चाहिँ अब त्यहाँ चाहिँ अब तपाईँको हरेक घरमा चाहिँ सङ्गीतका केही न केही कुराहरू नजानेका कमै नै भेटिन्थे त्यो बेला चाहिँ है। अब अहिले त पनि एकदमै अब निराशाजनकै छ अहिले त होइन, पहिलाभन्दा। र त्यो जुन बेला हाम्रो समय थियो बाल्यकाल, त्यो बेलामा चाहिँ त्यो एउटा वातावरण थियो। अनि अर्को कुरो चाहिँ मेरो घरमा मेरो दाजु, मेरो परिवार, दाजुभाइहरू पनि सबै अलिकति इन्ट्रेस्टेड होइन। मेरो आफ्नै दाजु पनि एकजना राम्रो एउटा स्थापित साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, विद्रोही साइला होइन। उहाँहरू सबैले घरमा अब मेन्डोलिन, गिटार अलिअलि सबैले बजाउने गर्ने, अब त्यही देखेर त्यसरी नै चाहिँ प्रेरित भएर चाहिँ होइन, कसरी थाहा म चाहिँ अब यति साह्रो डुबेँ कि त्यो सङ्गीतदेखि बाहेक मैले अरू कुरो बच्चैदेखि मैले सोच्दै सोचिनँ क्या। जब कि हामी क्लास 10सम्म भनौँ न, क्लास 1बाट 10 क्लाससम्म पढिन्जेलसम्म पनि हाम्रो ध्यान चाहिँ स्कुलमा पनि त्यो एक्स्ट्रा टाइमहरूमा चाहिँ हाम्रो साथीभाइहरू एउटा समूह हुन्थ्यो होइन, आफ्नो आफ्नो इन्ट्रेस्टेड साथीहरूसँग चाहिँ खालि यही साहित्य र सङ्गीत बारेदेखि बाहेक अरू कुरा सोचिन्थेन। अब अलिक माथि बढ्दै गएपछि चाहिँ अब तपाईँको रेडियो नेपाल सुनिन्थ्यो होइन, रेडियो नेपालको विज्ञापन सेवाका कार्यक्रमहरू, आधुनिक गीतहरू बज्ने कार्यक्रमहरू प्रशस्त सुनिन्थ्यो, अल इन्डिया रेडियो आकाशवाणी खरसाङ होइन। त्यो ती बेलाको चाहिँ ती महान महान स्रष्टाहरूको सिर्जनाहरू सुन्ने बानी बस्यो होइन। त्यहाँबाट चाहिँ विशेष त्यसरी चाहिँ म प्रेरित भएको हो यो साङ्गीतिक क्षेत्रमा चाहिँ।
साङ्गीतिक हुन तपाईँको रुचि हो, तपाईँले आफ्नो रुचि चाहिँ लक्ष्यमा परिवर्तन गर्नुभयो र आज यो स्थानमा हुनुहुन्छ। नेपाली राष्ट्रिय सङ्गीतको मानचित्रमा मेरा लागि र सम्पूर्ण श्रोताहरूका लागि पनि एउटा गर्वको विषय हो। तर चाहिँ
हजुर, अब अहिले मैले एउटा कुरा म जोड्न चाहन्छु होइन। अब त्यो बेलामा छ नि, अब त्यो बेलामा सङ्गीतलाई एउटा पवित्र एउटा पूजाको हिसाबमा हेरिन्थ्यो क्या। हामी कसैले पनि त्यो बेलामा कुनै पनि स्रष्टाहरूले पनि कहिले पनि उहाँहरूले चाहिँ कमर्सियल हिसाबले सोच्नु भएन होइन। र पालासम्म नै सोचेनौँ, खालि हामीले राम्रो कर्म गर्नु पर्यो, हामीले गर्ने सिर्जनाहरू राम्रो हुनु पर्यो भन्नेतिर मात्रै हाम्रो ध्यान गयो क्या। तर अहिलेको जेनेरेसनमा चाहिँ अब त्यो छैन। अहिलेको जेनेरेसनमा चाहिँ सुरुमै के हुनु पर्यो, हिट हुनु।
हिट हुनु पर्यो।
अब यसरी त्यो फरक छ त्यति बेलाको र अहिलेको। त्यस कारणले चाहिँ अब हामी चाहिँ एउटा सच्चा सङ्गीतको लागि भनेरै अब लागेँ भनौँ न म चाहिँ होइन। मैले भएर नि म आफै पनि अलिकति अब यो कमर्सियल अलिकति समयले बनाउँदै लग्यो अहिले चाहिँ आएर होइन। बन्नुपर्ने बाध्यता पनि भयो, भिडमा म एक्लै बसेर पनि भएन होइन।
हो नि।
अहिले मलाई अहिले चाहिँ अलिकति अब त्यस्तो खालको त्यो एकदम सस्तो खालको कमर्सियल नभए तापनि तर अब केही मात्रामा चाहिँ अब अलिकति कमर्सियल चाहिँ बन्न कर लाग्यो र बनायो समयले। त्यही हो।
हो। अब तपाईँको सबैका जब लक्ष्य प्राप्ति हुन्छ नि, जब मान्छे खुसी हुन्छ होला, म पनि केही लक्ष्य लिएँ र लक्ष्य जब चाहिँ त्यो प्राप्त गर्दा खुसी हुन्छु भए म। त्यो आनन्द राई जति बेला सानोमा तपाईँले म्युजिक सिक्नुभयो, पढ्नुभयो, म्युजिकप्रति अभिरुचि बढ्यो, पहिलो गीत चाहिँ तपाईँलाई रेकर्ड गर्दाको त्यो अनुभव कसरी सेयर गर्न चाहनुहुन्छ?
अब मैले पहिलोचोटि अब रेकर्ड गरेको गीत त अब होइन, अब म त अब पहिला त म गाउँथेँ होइन, त्यति बेला म गाउँथेँ क्या। मेरो चाहिँ यो अहिलेको यो जुन यो चिसोकै कारणले गर्दा मैले चाहिँ सिङ्गिङ चाहिँ पूर्ण रूपमै नै छोडे जस्तो भयो कमर्सियल चाहिँ होइन। नत्र भनेदेखिलाई चाहिँ म सुरुमा चाहिँ मेरो सुरुवात चाहिँ मेरो सिङ्गिङबाटै भएको हो। कम्पोज पनि गर्थेँ तर म गीतहरू आफै गाउँथेँ। अल इन्डिया रेडियोले मलाई अवसर पनि दिनुभएको एज अ सिङ्गरमा होइन। तर पछि रेडियो नेपाल आएपछि चाहिँ, यता आएपछि चाहिँ मेरो त्यहाँ ब्रेक भयो। पछिबाट अनि मैले नै आफूले आफूलाई यसो सोचेँ है, मभन्दा धेरै राम्रो राम्रो गाउने स्वर भएका कलाकारहरू छन्, म कम्पोजलाई नै मैले रोजेँ क्या, मेरो यो हेल्थको कारणले गर्दा पनि। अब त्यति बेला अब पहिलोचोटि मैले गाएको गीत त अल इन्डिया रेडियो आकाशवाणी खरसाङमा हो होइन, युवावाणी युथ कार्यक्रम, युवावाणी कार्यक्रम थियो। त्यो चाहिँ एकदमै पपुलर कार्यक्रम क्या, त्यो चाहिँ अब हरेकले चाहिँ सुन्नै पर्ने अडियो हो होइन, रेडियोबाट प्रसारण हुन्थ्यो। त्यो चाहिँ सुनेर मात्रै खाना खाने क्या, त्यस्तो एउटा क्रेज चाहिँ जमानामा चाहिँ। अब त्यो लिसनरहरू पनि, श्रोताहरू पनि अति नै सङ्गीत प्रेमी हो। अनि त्यो कार्यक्रम पनि त्यतिकै पपुलर भएकोले गर्दाखेरि चाहिँ त्यो कार्यक्रममा चाहिँ हामीलाई अवसर दिनुभएको थियो पहिलोचोटि आधी घन्टाको कार्यक्रममा। त्यति बेला चाहिँ टोटल कम्पोजिसनहरू मेरै थियो, हामी 5-6 जनाको ग्रुप थियो।
हजुर।
त्यति बेला मैले मेरो आफ्नै कम्पोजमा गाएको थियो, मेरो दाजुले लेख्नुभएको गीत थियो होइन। अब त्यो गीत चाहिँ मैले लगभग लगभग अहिले त बिर्सि नै सकेँ होइन, त्यो यति धेरै वर्ष भयो।
थोरै थोरै सुन्न चाहन्छु हामी।
ल अलिकति ल म
हस् हस्।
शब्द बिर्सेँ क्या,
हुन्छ।
तिमीलाई पाउने चाहनाभित्र मैले आफैलाई हराइसकेँ, तिमीलाई पाउने चाहना। ल यहाँबाट राखौँ है।
हुन्छ, हस्।
तिम्रो प्रेमको आभास पाएर म आफैमा रमाइसके, तिम्रो प्रेमको आभास पाएर म आफैमा रमाइसके, तिमीलाई पाउने चाहनाभित्र मैले आफैलाई हराइसके, तिम्रो प्रेमको आभास पाएर म आफैमा रमाइसके। यस गीतका गीतकार हुनुहुन्छ आदरणीय दाई हृदय साइला अरुण चन्द्र कोलुङ राई होइन।
आहा।
यो मेरो पहिलो मैले गाएको गीत रेडियो आकाशवाणी खरसाङमा। यो मेरो कम्पोजिसन पनि सुरुको सुरुको कम्पोजिसन हो, जुन बेला म कक्षा 8मा पढ्थेँ।
ओहो, एकदमै एकदमै
यो 8को सिर्जना।
मलाई पनि निकै मन छोयो यो गीतले, प्रेमका शब्दहरू चाहिँ रहेछन्। जीवनमा प्रेमको अनुभव त भएन होला दाजु, होइन त्यस्तो केही?
होइन, यो त अब यो त नेचरले दिएको कुरा हो होइन, त्यो म भएन भनेर ढाँट्नु पनि त्यो म चाहन्छु, त्यो नहुने कुरै छैन। त्यो सबैको जीवनमा होइन, आनन्द दाईको लाइफमा मात्रै होइन, सन्तोष सोनी भाइको पनि त पक्कै पनि भएको हुनुपर्छ।
हुन्छ पक्कै। प्रेम रहनुपर्छ, हो प्रेम रहनुपर्छ। अब चाहिँ हामी सङ्गीतकै कुराकानी गर्दैछौँ साझा लाइभमा कि सङ्गीत आफैमा जीवन्त छ र जीवनका लागि सङ्गीत पनि अपरिहार्य छ।
हजुर,
तर सुगम सङ्गीतमा जति बेला सुगम सङ्गीतको सुरुवात भयो, एक किसिमले सुगम सङ्गीत चाहिँ निरन्तर अघि बढिरह्यो। तर जुन बेला चाहिँ पप सङ्गीतले एउटा वर्चस्व जमायो, कता कता मलाई त्यो समय चाहिँ सुगम सङ्गीत छायामा परेको पनि अनुभव भयो। त्यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
अब सुरुदेखिको कुरा गर्नुपर्दा त अब सुरुको गीतहरू चाहिँ अब होइन, हाम्रो अब नेपालमा चाहिँ प्राविधिक सुविधाहरू नभएको होइन, टेक्निकल समस्याहरूले गर्दाखेरि चाहिँ प्रायः सुरु सुरुका कलाकारहरूको होइन, जुन बेला चाहिँ मेलवा देवी होइन, हाम्रो सिनियर आर्टिस्टहरू उहाँहरूले सुरु गर्नुभयो, त्यो बेला चाहिँ प्रायः जस्तो रेकर्डिङहरू चाहिँ कलकत्तामा गरिने गरिन्थ्यो। त्यति बेलाको म्युजिक एरेन्जमेन्टदेखि लिएर कम्पोजिसन, त्यो गाउने शैलीहरू चाहिँ बढी चाहिँ हिन्दुस्तानको प्रभाव थियो त्यो गीतहरूमा होइन। त्यसपछिको जेनेरेसनमा चाहिँ त्यसपछि चाहिँ एउटा यस्तो समय आयो कि सङ्गीतको, नेपाली सुगम सङ्गीतको यस्तो स्वर्णिम युग आयो, जसको जुन बेला चाहिँ आदरणीय प्रेमदोष दाई, नारायण गोपाल दाई भन्दा अलिकति अगाडि आउनु भएको प्रेमदोष दाई त होइन, नारायण गोपाल दाई, बच्चु कैलाश दाई होइन, मानिक रत्न दाई, तारा देवी, दिलमाया खाती, फतेमान दाई, नाति काजी दाई होइन, तपाईँको पुराना पुराना कलाकारहरू दिपश्रेष्ठ दाईहरू हो। त्यसपछिको जेनेरेसनमा फेरि धेरै सङ्गीतकारहरू, गायक गायिकाहरू आउनुभयो। उहाँहरूको चाहिँ त्यो बेला चाहिँ को सङ्गीत चाहिँ एउटा यस्तो थियो कि अब जुन बेलाको सङ्गीत, गीत सङ्गीतहरू नै अहिले चाहिँ कालजयी बनेर आयो होइन। ती गीतहरू अहिलेको जेनेरेसनले पनि त्यत्तिकै मन पराउँछन्। तर अब पछिल्लो चरणमा आएर चाहिँ अब मैले भन्नु खोजेको फेरि यो पनि होइन, त्यति बेलाका कलाकारहरूले मात्रै राम्रा थिए भन्नु खोजेको चाहिँ पक्कै होइन होइन। अहिलेको जेनेरेसनमा पनि कलाकारहरू प्रशस्त त्यति बेला सिक्न पाएका थिएन, त्यो सुविधा पनि थिएन। बरुको अहिले पछि आएर बरुको अहिले सुविधाहरू जताततै छ सिक्नको लागि सङ्गीत कला विद्यालय। तपाईँले भन्नुभएको त्यो पप गीतको चाहिँ झन्डै कतितिर हो भनेदेखिलाई यस्तै 40-45तिरै होला हौ।
45को हो।
45देखिको झन्डै झन्डै 10-12 वर्ष चाहिँ होइन पप सङ्गीतले चाहिँ अब धेरै नै टेलिभिजनहरू आएपछि चाहिँ पप सङ्गीतले चाहिँ बढी प्राथमिकता पाएको थियो।
एउटा वर्चस्वै जमाएको।
चाहिँ नेपाली सुगम सङ्गीतहरू त भनौँ भनेदेखिलाई चाहिँ सञ्चार माध्यमहरूबाट एकदमै कम बज्ने गर्छ होइन। त्यति बेला त अब म स्वयं आफै पनि मेरो आफ्नो सम्झना छ, मलाई आफूलाई पनि मनमा लाग्थ्यो है, हाम्रो सङ्गीत त के कता गयो हो भने जस्तो लाग्थ्यो। आफै आफूमा यसो सोचिराख्दा बसिराख्दा अचम्म लाग्थ्यो। फेरि आफू त्यस्तो खालको सङ्गीत अब त्यति बेला चलिरहेको जुन चाहिँ प्याटर्न थियो त्यतातिर आफू ढल्नु नसक्ने, त्यो मनले नै त्यो जानै नदिने होइन। अलि एउटा अन्यल जस्तो पनि सिर्जना भयो क्या। कम्पोज कसरी गर्ने त अब, कि त्यतै ढल्नु पर्यो होइन। अब त्यो सिचुएसन चाहिँ नआएको होइन क्या। तर पनि अब चाहिँ अब सुगम सङ्गीत जुन स्वर्णिम युगको सुगम सङ्गीतले चाहिँ फेरि पनि 60 पछि चाहिँ अब भनौँ न 60 पछि चाहिँ अब फेरि पनि त्यो पहिलाकै सङ्गीतहरू चाहिँ अब अहिले बिस्तारै आयो। तर पनि अब मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भनेदेखिलाई भर्खरै मैले एउटा सानो एउटा आर्टिकल पनि एउटा म्यागजिनमा लेखेको छु होइन, युएसबाट, त्यसमा पनि मैले यो कुराहरू चाहिँ अलिकति विस्तृत छोटकरीमा पनि दिने कोसिस गरेको छु। तपाईँको जुन पप गीतले प्रभाव पार्यो होइन, प्रभावै त भन्नु त्यसलाई होइन,
तर त्यो समय चाहिँ पप गीत चाहिँ धेरै श्रोताहरूले मन पराए यसरी पनि भन्न सक्छौँ।
त्यो बेला चाहिँ अनि तपाईँको चाहिँ आधुनिक कलाकारहरू जुन छ, गायक गायिकाहरू होइन, उहाँहरू पनि कतिजना कलाकारहरू चाहिँ आफूले चाहिँ त्यतातिर ढाल्ने कोसिस गर्नुभयो क्या। उहाँहरू पनि एउटा त्यसमा के देखियो भने अलिकति आत्तिएको जस्तो पनि देखियो क्या त्यहाँ कतिजना चाहिँ अब यो हुने रहेछ भन्ने जस्तो पनि देखेँ होइन।
हो।
तर अब नेपाली त्यो बेला अब जस्तै भनौँ अब रामकृष्ण ढकाल चाहिँ अब एउटा आधुनिक एकदमै सङ्गीतबाट सुगम, प्योर सुगम सङ्गीतबाट आएको मान्छे होइन। कन्टिन्यू उसले चाहिँ त्यही सङ्गीतलाई चाहिँ उसले चाहिँ अगाडि बढाएर ल्याइरहेको गायक मध्येमा एउटा रामकृष्ण हो। उसले पनि एउटा चाहिँ एल्बममा चाहिँ उसले पनि परिवर्तन गर्नु खोज्यो क्या उसले, तर वास्तविक उसले बुझ्यो होइन।
पप प्याटर्नको गीत चाहिँ गाएका छन्।
तर पछिल्लोचोटि फेरि उसले आफूलाई फेरि त्यहीमै आफ्नै चाहिँ सङ्गीत पहिलाकै त्यसपछि चाहिँ भनौँ न होइन।
हो।
तर पनि अब धेरै सिङ्गरहरू चाहिँ ले चाहिँ अब ढलपल ढलपल भयो भनौँ होइन। पहिलाको जस्तै चाहिँ अब भनौँ न कलाकारहरू पछिल्लो जेनेरेसनमा ट्यालेन्ट भएर पनि सङ्गीतमा चाहिँ आफूलाई पूर्ण रूपले समर्पण गर्ने सङ्गीतकै लागि भनेर चाहिँ अलिकति अहिले पनि देखिँदैन क्या यो चाहिँ।
हो, तर 60को दशकदेखि फेरि सुगम सङ्गीत जसरी मौलाइरहेको छ, जसरी चर्चामा छ, यसलाई चाहिँ फेरि कसरी विश्लेषण गर्नुहुन्छ? यो हाम्रा लागि चाहिँ एउटा हो।
अनि 60पछि पनि के भइरहेछ भनेदेखिलाई तपाईँको आउनु चाहिँ आएको छ अहिले होइन। अब बिचमा अलिकति लोक फ्लेभरले फेरि लोक टाइपको गीतहरू बढी गर्यो, फिल्मी टाइपको होइन। तर जुन चाहिँ तपाईँको कलाकारहरू नभएका होइनन्, अति राम्रा राम्रा कलाकारहरू जन्मिएका छन्, सिकेर आएका छन्, तर उनीहरूले आफ्नो ठाउँमा बस्न सकिरहेको अवस्था छैन क्या अहिलेका कलाकारहरू।
हो,
पनि यता पनि ढल्नु खोज्ने, उता पनि ढल्नु खोज्ने, एउटा आफ्नो ठाउँ बनाउन सकिरहेको स्थिति छैन अहिले कलाकारहरू। जानेका छन्, तर उनीहरू पनि के छ अब कमर्सियलाइजको हिसाबमा चाहिँ उनीहरू पनि कमर्सियलमा लाग्नुको कारणले गर्दाखेरि चाहिँ अब त्यो एउटा सस्टेन छैन क्या, सुगम सङ्गीतमा सस्टेन छैन। अनि तपाईँको जुन बेला त्यो पहिलाको स्वर्णिम युगको गीतहरू सङ्गीत छ, त्यस्तो प्रकारको गीत सङ्गीतहरू चाहिँ अहिले पनि एकदमै थोरै नजन्मिएका छैनन्, जन्मिएका छन् होइन। प्रयास गर्नेहरू पनि छन् केही थोरै स्रष्टाहरू, तर अब त्यो समय जस्तो चाहिँ अब अहिले छैन। र अहिले सम्झिनु पर्दा म चाहिँ जहिले पनि त्यो स्वर्णिम युगलाई नै सम्झिन्छु। मैले कम्पोज गर्दा पनि म त्यही युगलाई नै म सम्झिन्छु होइन। अनि त्यो महान
हो, तर चाहिँ हो, अब चाहिँ मेरो प्रश्न के भने हामी जति पनि अहिलेको सुगम सङ्गीत छ, जति पनि गायकले गाउनु भएको छ, जति बेला मेलवा देवीदेखि लिएर नारायण गोपाल बच्चु कैलाशको एउटा युग थियो, त्यही युगको अहिलेको एउटा सङ्गीतको जुन सुगम सङ्गीतको त्यही युगको राजमार्ग हो भने म चाहिँ सही हुन्छु या गलत हुन्छु? त्यही राजमार्गमा टेकेर आज पनि हामी सङ्गीत सिर्जना गरिरहेका छौँ।
होइन, हो त्यो त पक्का हो भाइ। मेरो आफ्नो विचारमा त्यो बेलाको सुगम सङ्गीत चाहिँ सर्लक्क हटाउने हो भनेदेखिलाई त हाम्रो नेपाली सङ्गीतको एउटा जुन छ नि एउटा के भन्ने मूल्य भनौँ न, त्यो चाहिँ अब घटेर चाहिँ जान्छ। अब नेपाली सुगम सङ्गीतको इतिहास चाहिँ अब त्यो मेटिने स्थिति आउँछ क्या वास्तवमा भनेको भन्यो भनेदेखिलाई चाहिँ।
हो। र यही बिचमा मैले एउटा कुरा पनि जोड्न चाहेँ के भने हामी नारायण गोपालको नाम पनि छुटाउन सक्दैनौँ, अरू बच्चु कैलाश मेलादेखि अरुणा लामाहरू पनि हुनुहुन्छ, तर चाहिँ मलाई विशेष लागेको नारायण गोपाल त्यो युगको एउटा शक्तिशाली सङ्गीतकार। तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ कि नारायण गोपालको उसमा चाहिँ एउटा विपक्षमा ती शक्तिशाली गायक थिएनन् र नारायण गोपाल चर्चित बने त्यसकारण भन्यो भने म गलत हुन्छु, या नारायण गोपालभित्र त्यो गायन क्षमता थियो भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यसो?
मैले नम्बर वानमा चाहिँ म के भन्छु भने नारायण गोपाल दाईमा चाहिँ यस्तो क्षमता थियो कि अब अहिले उहाँको गीतहरू म प्राय सुनिबस्छु, गोपाल यादव दाई, नारायण गोपाल दाई, पशु कैलाश दाई होइन, दिपशेषर दाईहरूको गीतहरू, त्यति बेलाको स्रष्टा र पुराना स्रष्टाहरू, नातिकाजी दाईहरूको होइन। तर नारायण गोपाल दाईमा चाहिँ यस्तो चाहिँ अब गायन त अब गायन क्षमता त अब त्यो कसैले भन्नै परेन होइन। उहाँ चाहिँ अब बलिउडमै बस्नु भएको भए नि म यसो सुन्छु क्या, त्यो गीत सुन्दाखेरि म उहाँलाई चाहिँ बलिउडका चाहिँ ठुला ठुला कलाकारहरूलाई सम्झिन्छु। त्यो गीत चाहिँ हाम्रो नारायण गोपाल दाईले गाउनु पायो भए चाहिँ त्यो गीत उहाँहरूले भन्दा राम्रो गाउनुहुन्थ्यो होला जस्तो लाग्छ क्या। त्यो दाई उहाँको स्वर सुनिरहँदा रेन्ज हेर्नु, तपाईँको लोको रेन्ज हेर्नु, हाईको रेन्ज हेर्नु, अनि त्यो प्रोनाउन्सिएसनको कुरा त अब हल्का फुल्का होइन, उहाँ एउटा नेवारी समुदायमा हुर्किनु भएको होइन, त्यो आफ्नो ठाउँमा छ। तर गायन क्षमता हेर्ने भनेदेखिलाई चाहिँ र उहाँले शब्दलाई त्यो लिने क्या क्वालिटी, शब्दलाई जुन चाहिँ त्यो लयमा जुन चाहिँ प्रकारले उहाँले चाहिँ मेलोडी लिएर गाउनुहुन्छ नि, त्यो चाहिँ त्यो धेरैमा छैन क्या, एकदमै थोरैमा होला कलाकारहरूमा होइन।
हो, यसका उहाँ क्षमताले नै उहाँ चाहिँ आज हामी सदाबाद क्षमताले बन्नु भएको।
उहाँले हो भरिपूर्ण। र अर्को कुरो चाहिँ उहाँले गीत गाउनको लागि चाहिँ एउटा गायकमा हुनुपर्ने गुण सबैभन्दा पहिला शब्दलाई उहाँले चाहिँ छान्नु सक्ने उहाँमा एउटा क्षमता, उहाँले जुन पाए त्यही उहाँको जति पनि गीत सुन्छौँ कुनै गीत पनि शब्दको हिसाबले पनि कम छैन, सङ्गीतको हिसाबले पनि कम छैन होइन।
हो, हो, एकदम।
त्यो एउटा क्षमता उहाँमा भएर उहाँले त्यसलाई कहिले पनि घटाउनु भएन क्या। त्यसले गर्दाखेरि उहाँले अन्तिम समय उहाँले गाउनुभएको गीतहरू कुनैभन्दा कुनै कम छैन। तर धेरै स्रष्टाहरू छन्, पुराना स्रष्टाहरू, राम्रा राम्रा गीतहरू उहाँले यस्तो कालजयी गीतहरू गाउनुभएको छ, शब्द, सङ्गीत र तपाईँको स्वरको हिसाबले होइन।
हो, एकदम हो।
तर पनि सबै गीत चाहिँ त्यसरी गाउनु भएको छैन क्या उहाँहरूले, कुनै कुनै गीतमा चुक्नु भएको छ, शब्द छनौटमा चुक्नु भएको छ कोही होइन, यो छ क्या।
हो,
तर नारायण दाइले चाहिँ प्राय गीतहरू चाहिँ यस्तो छान्नुभयो कि शब्द र सङ्गीत, उहाँको स्वर सँगसँगै शब्द र सङ्गीत छान्ने उहाँको एउटा जुन चाहिँ खुबी थियो नि, त्यसलाई चाहिँ उहाँले कहिले पनि पछि पर्नु भएन, उहाँले कम्प्रोमाइज गर्नु भएन क्या।
हो,
एउटा चाहिँ उहाँलाई चाहिँ अब स्वर सम्राट बनाउनुको एउटा बन्नु र उहाँलाई बनाउने कारण चाहिँ यो पनि हो उहाँको।
हो। मैले उहाँको क्षमताले गर्दा नै आज सदाबहार सङ्गीत।
एकदम।
अब भने हो, सङ्गीतकै कुराकानी आज हामी धेरै गरिरहेका छौँ। मलाई याद आउँछ आनन्द सरको एउटा गीत, सुजाता उपाध्यायको एल्बम हुनुपर्छ, मौन इसारा, र अझ त्यहाँभन्दा पहिला चाहिँ भन के छ बन्दोबस्त, यही मात्र याद गर्छु मैले। त्यसको मेलोडी पनि विश्व नेपालीले गाउनु भएको छ। यो गीत चाहिँ हजुरले सङ्गीत गर्नुभयो, नेपाली सङ्गीतको क्षेत्रमा चर्चित बन्यो यो गीत, आनन्द अधिकारीले लेख्नु भएको होला जहाँसम्म चाहिँ मलाई सम्झना छ। दिनेश अधिकारी, आनन्द अधिकारी,
दिनेश अधिकारी होइन, आनन्द अधिकारी।
आनन्द अधिकारीजीले लेख्नुभयो। यो गीत चाहिँ अलिकति सुनाइदिनु अनि यो गीतका बारेमा अलिकति कुरा गरौँ न।
पहिला चाहिँ गीत सुनाउ कि कुरा गरौँ?
पहिला गीत सुनाउँदा जो गीत, यो गीत त मेरो त्यो मनलाई नै छुन्छ क्या यो गीतले, जति सुने त्यति आनन्द लाग्दछ क्या यो गीत चाहिँ।
भन के छ बन्दोबस्त। एकचोटि ल बाजा अड्के।
हुन्छ दाजु, हुन्छ।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
यो गीतको सिर्जना र नेपाली सङ्गीतको क्षेत्रमा चाहिँ अलिकति फरक यो गीत बन्न पुग्यो, जहाँ मैले महसुस गरेको।
एकदम भाइ, यो गीतको सृजना चाहिँ यस्तो भयो कि अब यति बेला विश्व भर्खर भर्खर त्योभन्दा यो गीत गाउनुभन्दा अगाडि भर्खर एउटा एल्बम निस्केको थियो उसको होइन, पहिलो एल्बम। त्यो एल्बम पनि धेरै राम्रो राम्रो गीतहरू छ त्यसमा होइन, सबैलाई जित्ने इस्यु। तर अब यो अर्को एउटा एल्बम, यो चाहिँ मेरो सोल्टी होइन, उमेश सुब्बा जर्मनमा हुनुहुन्थ्यो, उहाँको एल्बममा चाहिँ उहाँले प्रस्ताव राख्नुभयो सोल्टी र मेरो आधा आधा एउटा एल्बम चाहिँ कम्बाइन गरौँ भन्यो दुईजनाको कम्बिनेसनमा। अनि हुन्छ भने मैले, अनि चारवटा मेरो गीत थियो, चारवटा उहाँको थियो होइन। अनि त्यो क्रममा चाहिँ मैले यो चारवटा गर्ने क्रममा चाहिँ मेरो भागमा परेको गीतहरूमा चाहिँ अनि मैले आनन्दजीलाई चाहिँ नि ल अब एउटा चाहिँ नयाँ टाइपको गीत गर्नु पर्यो भनेर हाम्रो सल्लाह भयो विश्व र आनन्दजीको होइन, एउटा मिटिङै बस्यो। गीत पनि एकदम एक्स्ट्रा टाइपकै होस् होइन, कम्पोजिसन पनि म प्रयास गर्छु अलिकति फरक, अनि विश्वले गाउने भनेर चाहिँ कुरा भयो। अनि एरेन्जमेन्टहरू पनि हामीले अलिक त्यस्तै प्रकारले गराउने भयो। अनि आनन्दजीले केही दिनपछि चाहिँ उहाँले यो गीत मलाई स्थायी पठाउनु भयो क्या। सुरुमा त यसो हेरेँ गीत है, सरर पढ्दा त अब गीत त हो, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम तिम्रो दिलको के अरे भित्र भित्र भन्दा सर पढ्दा त अब अनि एकछिन त चुपो लागेँ है, एकछिन सोचेँ गीत त हुन त नयाँ छ है, त्यहाँ त उहाँले त गीतकारसँग त मिटिङ त भयो, गीत पनि पठाउनु भयो, त्यहाँ त च्यालेन्जिङ त मलाई भयो क्या।
भित्र भित्र।
अब यसलाई मैले कसरी गर्ने भनेर केही दिन त सोचेँ मैले, सरी। त्यसपछि चाहिँ अनि होइन अब सुरु गर्नु पर्यो भनेर हार्मोनीमा बसेर अब टाइम भयो क्या हार्मोनीमा बस्ने, दुई तिन प्रकारले गरेँ क्या मैले यसलाई, चित्त नबुझ्ने चित्त नबुझ्ने। अनि मेरो एउटा बानी चाहिँ के छ भने त्यो गीत यति समय चाहिँ यो चाहिँ यति समय चाहिँ सुनाउँदा हुन्छ भनेपछि मात्रै म अरूलाई सुनाउँछु क्या, त्यो आफू नबुझिन्जेलसम्म म त्यो फ्ल्यासै गर्दिनँ। अनि मलाई यो जब यो भन के छ अहिलेको यो ट्युन गरेपछि चाहिँ स्थायी सिद्धियो क्या, अनि आफूलाई पनि अलिकति फरक प्रकारकै लाग्यो है। अनि शब्दलाई मैले न्याय गरेँ जस्तो लाग्यो मलाई होइन, मेरो आफ्नो हिसाबले यति यो चाहिँ हुन्छ, मलाई नै मन पऱ्यो। तुरुन्तै ल विश्वलाई फोन गरेर ल तँ आइज त बाबु यहाँ मेरो घरमा आइज भनेर विश्वलाई तुरुन्तै फोन गरेर विश्व सुर्र आइहाल्यो, केही एक घन्टा जतिभित्रमा ऊ आइपुगिहाल्यो। लु यो बस त भनेर त्यसलाई मैले तुरुन्तै त्यहीँ सिकाइहालेँ क्या। यस्तो म्याच गरेँ कि यस्तो म्याच गऱ्यो। त्यसपछि ल त्यो राम्रो भयो। अनि लु भोलि आनन्दजीलाई फोन गरेर भोलि आनन्दजीकोमा जाने भनेर आनन्दजीले उहाँको घरमा बोलाउनु भयो होइन, नारायण गोपाल चोकमा। उहाँकोमा गएर अनि बस्यौँ। अनि उहाँलाई चट्ट स्थायी सुनाइदिएको त यति खुसी हुनुभयो कि गच्च आनन्दजी भनेर भन्नुभयो होइन। अनि उहाँ पनि दङ्ग पर्नुभयो। त्यहाँबाट अन्तरा बाँकी थियो, अन्तरा मलाई चित्त बुझिरहेको थिएन, अन्तरा बनाउनु चाहिँ अलिक टाइम लाग्यो क्या मलाई। फरक पनि गर्नुपर्ने थियो, भेरिएसन पनि दिनुपर्ने थियो। अब त्यसले गर्दाखेरि चाहिँ अनि निकै बनाउँदै बिगार्दै बनाउँदै बिगार्दै अनि लास्टमा फाइनलमा चाहिँ अनि त्यो यो ट्युनमा गएको छ कुरा त्यस्तो यतातिर। त्यसपछि चाहिँ म यतातिर ढल्केँ होइन। यो ल आइज विश्व भनेर, ल यतिको चाहिँ यो चाहिँ यतिको चाहिँ हुन्छ भनेर अनि विश्वलाई प्र्याक्टिस गराएर लु तेरो स्वरमा गाएको भनेर चाहिँ अब त्यसको रेन्ज त होइन, अहिले मैले रेन्ज घटाएर त्यसको रेन्जमा अनि मैले स्केल चढाएर गाउनु लागेको त यति म्याचिङ भयो कि लु फेरि गएर ल फाइनल एरेन्जमेन्ट कसलाई दिने भनेर गोपाललाई दिउँ भने त्यो गोपाल भाइ त्यति बेला गोपाल रसाइली भाइ चाहिँ अब त्यति बेला भर्खर भर्खर एकदम राम्रो पिकअपमा थियो होइन, पिकअप लिइरहेको। एरेन्जमेन्ट पनि अति नै राम्रो गर्थ्यो क्या उसले। अनि चाहिँ अब यो गीत चाहिँ जुन सोचेको थियो त्यो अनुसारको हुन त अब हामीले यसलाई त्यो यो अहिलेको जस्तो त्यो के अरे बुस्टिङ सुस्टिङ के के भन्छ नि त्यस्तो छ अब अहिले कारणले गर्दा अहिले गाह्रो छ क्या। हामीले त्यति बेला गरेन, अहिले हाम्रो जुन चाहिँ भ्युवर्स छ त्यो चाहिँ एकदम अर्ग्यानिक हो, त्यो केही छैन।
अर्ग्यानिक भ्युज हो एकदमै।
तर यो गीत चाहिँ अब यति मन पराइदिनु भएको छ कि यो जतिसुकै भ्युज होइन, तर यति यसको चाहिँ अब यो 100% नै सक्सेस भयो भन्छु म यो गीत होइन।
हो, अझै पनि बज्छन् हो। होइन, एकदम एकदम यो गीतको छुट्टै एउटा पहिचान पनि बनिसकेको छ।
अहिले त्यसको लागि चाहिँ अब श्रोताहरूलाई पनि, दर्शक श्रोताहरूलाई पनि यहाँबाट सन्तोष भाइको कार्यक्रम मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु होइन। र सन्तोष भाइलाई पनि स्पेसल पर्सनल्ली भाइले पनि चाहिँ एकदमै रुचाइदिनु भएको गीत हो यो होइन।
ओके। होइन, मलाई त मेरो मनलाई चाहिँ स्पर्श गरेको गीत हो।
त्यसको लागि
हरेक समय हजुरसँग कुराकानी गर्दा पनि म यो गीतको जिकिर चाहिँ गरिरहन्छु। त्यस्तै
मलाई फेरि कस्तो भाइहरू जस्तो अलिकति जान्ने बुझ्ने होइन व्यक्तिहरूले मन पराइदिँदाको खुसी अर्कै हुन्छ क्या।
हो हो।
त्यसले गर्दा पनि भाइलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
हुन्छ, मेरो यो चाहिँ सौभाग्य हो कि आज हाम्रो कार्यक्रममा पनि तपाईँ हुनुहुन्छ। अब चाहिँ केही जीवनका कुराकानी गरौँ। अब करिब करिब 34 मिनट हामी भइ गइसकेका छौँ।
हजुर,
जीवन के रहेछ दाजु? अझै तब त्यो त मानिसहरूले कार्यक्रमको सुरुमा लास्टमा सोध्ने कुरा मैले बिचमै सोधिहालेँ। वास्तवमा सङ्गीतमा लागेर आजसम्म यो स्थानसम्म आउनु भएको छ। सङ्गीतको धुनसँग तपाईँ धेरै परिचित हुनुहुन्छ, हरेक दिन स्टुडियो जानुहुन्छ, विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्नुहुन्छ, गीत रेकर्ड गर्नुहुन्छ। सङ्गीतसँग जीवन त पक्कै पनि जोडिएको छ, तर आफूले यसरी बसेर सोच्दाखेरि चाहिँ मैले के गरेछु, मेरो जीवन कस्तो हो अथवा जीवन चाहिँ के जस्तो लाग्छ सोच्दाखेरि?
अब सर्वप्रथम त अब म एकदम होइन मिडल क्लास फ्यामिलीबाट आएको मान्छे होइन। मैले मेरो सानैदेखि म एकदम अलिकति सङ्घर्ष गरेर आएको मान्छे हो म होइन। त्यसले गर्दाखेरि मैले धेरै सजिलोसँगले म यहाँसम्म आइपुगेको चाहिँ पक्कै पनि होइन होइन। मैले यहाँसम्म आउनुको लागि चाहिँ मैले धेरै सङ्घर्षहरू गरेको छु होइन। र अहिले पनि म सङ्घर्षमै छु। र के भन्छ भने जीवन भनेको नै वास्तवमा सङ्घर्ष हो क्या।
हो।
सङ्घर्षमा बिना जीवनको महत्त्व पनि हुँदैन। सायद म सजिलोसँगले आएको भएदेखि अहिलेसम्म मैले जे जति पाएँ गरिरहेको छु, त्यसबाट मलाई अहिले मैले पाइरहेको खुसी मैले भेट्थिनँ होला त्यो खुसीमा क्या, आउँथेन होला। मैले सङ्घर्ष गरेको थिएन नै, त्यो सङ्घर्षले दिएको यो खुसीमा म एकदम म कस्तो भने म एकदम म त आकाङ्क्षा बोकेर हिँडेको मान्छे पनि होइन म होइन। मैले अघि भाइलाई मैले भने नि, म एकदम विशुद्ध एउटा सङ्गीतलाई एउटा चाहिँ पूजा गरेर मैले त्यहाँ अरू दायाँ बायाँ केही सोचिनँ।
उहुँ,
मैले कमाउने, यो गर्छु ऊ गर्छु, यो किन्छु ऊ किन्छु भनेर कहिले पनि सोचिनँ।
उहुँ,
मेरो सङ्गीतमा ल मलाई कसैले केही भनेर म उसको पछि पनि लागिनँ। मैले मेरो आफ्नो कर्म लगातार मेरो हिसाबले मैले आफ्नो अगाडि बढ्दै आएको मान्छे होइन।
हो, लागिरह्यो।
अहिले त्यही हो मेरो होइन।
उम्,
कसले आएर के भन्दै आएको छ, ल आनन्दजी यस्तो गर्नु पऱ्यो उस्तो, त्यो म सुन्ने हो। तर मेरो आफ्नो माइन्डले के भन्छ म त्यसलाई आफ्नो हिसाबले सुरु सुरु अगाडि बढ्ने मान्छे हो क्या म।
उहुँ,
त्यो सानोतिनो मलाई उडाउँदैन पनि क्या।
उहुँ,
त्यस कारणले गर्दाखेरि मैले कहिले महत्त्व आकाङ्क्षै नराखेपछि त मान्छेलाई सन्तुष्ट हुने ठाउँहरू त प्रशस्त हुन्छ नि त होइन।
उहुँ, हो, उम्,
त्यस कारण म जहाँबाट आएँ मैले सोचेको भन्दा मैले बढी नै पाएको छु होइन मेरो साङ्गीतिक यात्राबाट।
हो, उहुँ, उहुँ,
समय त लाग्यो मलाई, बिचमा धेरै निराश पनि नभएको चाहिँ होइन म होइन।
हो, हो, अँ,
किनभने तपाईँलाई थाहै छ होइन, हाम्रो क्षेत्रमा अलिकति भाइ भतिजावाद पनि छ डेफिनेट।
उहुँ, हो, छ, पक्कै छ। उहुँ, उहुँ,
तपाईँको गीत बजाउनेदेखि लिएर तपाईँको हरेक कुरामा छ क्या।
उहुँ,
त्यो पुरस्कार पाउने कुरामा त झन् अब कुरै छोडिदिउँ होइन।
हो, यहाँ त बिकिरहन्छन् पुरस्कार।
पुरस्कार जसले पाए त्यसले पाउँदैन त्यो होइन, त्यो नजिकै हुनु।
उम्, उहुँ,
तर आज म भाइको साझा यो कार्यक्रम मार्फत एउटा चाहिँ सन्देश म दिन चाहन्छु नेपालका वरिष्ठ वरिष्ठ स्रष्टाहरूमा पनि, जसले चाहिँ पुरस्कारको नाममा चाहिँ तपाईँको एउटा जुरीको एउटा होइन चाहिँ उयो ओढेर चाहिँ तपाईँहरूले चाहिँ त्यो ठाउँमा बसेर चाहिँ तपाईँहरूले जुन चाहिँ जिम्मेवार पाउनुहुन्छ होइन, त्यो जिम्मेवार उहाँहरूले चाहिँ
उहुँ, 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 उम्,
इमान्दारीपूर्वक त्यसमा चाहिँ आफ्नो भूमिका हुनु होइन, होइन भने चाहिँ
उम्, उहुँ, अँ, अँ, उम्,
त्यसले गर्दा भोलिको दिनमा चाहिँ उहाँहरूलाई नै एउटा पोल छ।
अँ,
मैले चाहिँ कुनै दिनमा गएर कुनै एउटा बिन्दुमा पुगेपछि मैले त्यो समय त्यो निर्णय चाहिँ मैले गलत गरेछु, गलत गरेको भनेर आफूलाई आत्मग्लानी हुने काम चाहिँ
उहुँ, उहुँ, उहुँ,
पुराना पुराना स्रष्टाहरू जसले चाहिँ यो जिम्मेवार पाउनुहुन्छ, विभिन्न पुरस्कारहरू अहिले नेपालमा यति धेरै पुरस्कारहरू छ, थाहा नपाइकन एकैचोटि फेसबुकमा आइरहेको हुन्छ, कुनैको पुरस्कार भन्छ, कसले पाएको को हो, कलाकार पनि चिन्दैन है।
उहुँ, अँ,
केही देशका केही प्रतिष्ठित पुरस्कारहरू थियो भन्छु म त, अहिले छ भन्दिनँ म, थियो।
उहुँ,
त्यसको पनि हेरेर चाहिँ अहिले यही कारणले गर्दा चाहिँ घटेर त्यसको मूल्य पनि मान्छेलाई क्या धेरै तल पुगिसकिसक्यो क्या, त्यस पाउने चाहना हराइसकिसक्यो क्या।
उहुँ, उम्, अँ, अँ,
र यो स्रष्टाहरूलाई चाहिँ हाम्रो यो कुराहरू सबै कुरा सुध्रिनुपर्छ क्या।
अँ, उहुँ, हो,
त्यस मलाई पुरस्कारको लाग्दैन भाइ होइन। मैले अघि सब कुरा निकालेँ क्या,
उहुँ, उहुँ, उहुँ,
म चाहिँ के छ भने एकदम पूर्ण रूपमा सन्तुष्टि छु म होइन।
अँ, उहुँ,
म पनि मलाई इन्ट्रेस्ट छैन हो,
उहुँ,
तर पनि देश विदेशबाट अज्ञात नचिनेको अपरिचित व्यक्तिहरूले चाहिँ गरिरहेको हुन्छ होइन, कमेन्ट गरिरहेको हुन्छ, तपाईँको कम्पोजिसनहरू यति राम्रो लाग्छ भनेर चाहिँ त्यो प्रकारको दर्शक श्रोताहरू पनि मैले पाएको छु।
उहुँ, उहुँ, उहुँ,
त्यति बेला अनि कहिले कहिले मलाई लाज पनि लाग्छ, मलाई पनि यस्तो मेसेज आएको मलाई क्या आफूलाई क्या
अँ, अँ,
भएछु कि क्या हो जस्तो क्या आफूले आफूलाई म गिजाउँ क्या एकदम मलाई त्यो के छैन क्या, मैले जे गरिरहेको छु मैले हृदयबाट गरिरहेको इमान्दारीपूर्वक, मेरो अन्तिमसम्म यही रहन्छ होइन।
अँ, अनि हो, हो, उम्, उहुँ, उहुँ, अनि
सङ्गीत अहिले चाहिँ अब मेरो सङ्गीत नै हो एउटा मेरो लागि अहिलेको जीवन चाहिँ मेरो अबको
हुन्छ, उहुँ, हो, हुन्छ। अब चाहिँ हामी दाजु करिब करिब 7 मिनट रहन्छौँ है। अब टाइम मिटिङ एउटा त्यो टाइम ऊ हुँदो रहेछ कि
हाम्रो त बिचमा त कतिवटा त कट काटिन्छ नि त, त्यो सहित होला हो।
त्यो सहित, किनकि अब 7 मिनट 27 सेकेन्ड छ नि, 25 छ नि हाम्रो, त्यसमा चाहिँ अब मिटिङ चाहिँ आफै इन्ड हुन्छ कि यो कार्यक्रम, त्यो भएर त्यहाँभित्र चाहिँ अब हामीले चाहिँ अलिकति छोटो छोटो प्रश्न जोडौँ है दाजु है। ल, अब चाहिँ एकदमै छोटो छोटो प्रश्न म चाहिँ सोध्न चाहन्छु। हामी कार्यक्रमको साझा लाइभमा छौँ।
तपाईँको अर्थमा हरेक स्रष्टाहरूलाई पनि सोध्ने गर्छु मैले, एउटा शब्दमा मात्रै भनिदिनुहोस्, जीवन के रहेछ?
जीवन भनेको चाहिँ म त सङ्घर्ष नै भन्छु।
जीवनकोमा हो या होइन भनेर उत्तर दिनुहोस्, गरे या गरिन भनेर उत्तर दिनुहोस्। कि जीवनमा प्रेम गर्नुभयो?
अवश्य गरियो नि।
जसलाई गर्नुभयो उसैलाई बिहे गर्नुभयो या त्यो प्रेम सफल हुन सकेन?
होइन, त्यो चाहिँ होइन, सफल भएन, त्यो चाहिँ सफल भएन।
वा सफल भएन।
हजुर,
जीवनमा अध्यात्म महत्त्वपूर्ण छ,
एकदम।
आध्यात्मिक बन्नु। केही शब्द जोड्न चाहनुहुन्छ, एक दुई शब्द?
जो मान्छे चाहिँ पूर्ण सफल, जबसम्म पूर्ण सफल हुन सक्दैन, आध्यात्मिकताको नलेज भएन भने चाहिँ त्यो मान्छे जीवनमा जतिसुकै आफूलाई चाहिँ सफल ठाने पनि ऊ कहिले पनि पूर्ण सफल प्राप्त हुन सक्दैन। त्यसको लागि पूर्ण सफलता प्राप्त गर्नको लागि चाहिँ आध्यात्मिकता चाहिँ हुनैपर्छ।
अध्यात्म हुनु नै पर्छ। अब दाजु कार्यक्रमको हामी चाहिँ अन्तिमतर्फ पनि छौँ कि यतिन्जेल हामी चाहिँ कुराकानी गऱ्यौँ, सुगम सङ्गीतको बारेमा कुराकानी गऱ्यौँ, जीवनका केही उतार चढावका बारेमा पनि कुराकानी गऱ्यौँ। मैले प्रत्येक कार्यक्रममा हरेक स्रष्टाहरूलाई सोध्ने गर्छु, जीवनमा यो उपलब्धिपछि सबैको मृत्यु चाहिँ सत्य छ, यो संसारलाई मैले जीवनमा छोडेर जान पाएँ, यो छोडेर जान पाए पनि हुन्थ्यो नि भन्ने जस्तो के लाग्छ?
मलाई त्यस्तो मैले भने नि यो पनि महत्त्व आकाङ्क्षाभित्रै पर्ने कुरा हो। म त आकाङ्क्षा बोकेको मान्छे होइन, त्यसकारण मैले जे गरिरहेको छु अहिले कर्म, त्यो कर्म नै मैले अन्तिम सास जाइन्जेलसम्म त्यही मैले गरेर जान पाऊँ। अब त्यसको मूल्याङ्कन भनेको त अब म आफूले छोडेर गइसकेपछि त अब कसरी गर्छ भन्ने कुरो त त्यो त अब पछिको कुरा हो होइन। तर मेरो चाहिँ त्यही इमान्दारी पूर्वक आफ्नो कर्मलाई चाहिँ एन्डसम्म आफूले गरेर छोडेर जाने हो।
हो। अब चाहिँ कार्यक्रमको अन्ततर्फ छौँ हामी। यतिन्जेल चाहिँ हाम्रो कुराकानी भयो, मलाई त निकै खुसी लाग्यो। करिब करिब 1 घन्टा त कुराकानी गऱ्यौँ हामी। यो साझा लाइभलाई, यो कुराकानीलाई कसरी लिनुभयो?
यो अब म प्रायः जस्तो होइन, म अलिकति कमै आउँछु मिडियामा होइन,
हो, म चाहिँ त्यो मैले अब महसुस गरेको छु। हो।
एकदमै म कमै आउँछु होइन। कतिले के भनिरहेको हुन्छ होइन, भनिरहेको हुन्छ, ए जहाँ पाए त्यहाँ त्यो जानु पनि मन लाग्दैन होइन।
हो, हो।
जाने गइसकेपछि त्यसको भ्यालु पनि होस्, जसले बोलाउनु भएको छ उहाँमा पनि केही होस् होइन।
हो।
मैले अहिले सन्तोष भाइलाई मैले टाइम दिनुको पछाडिको कारण एउटा त्यो पनि हो, भाइको प्रस्तुति, भाइको चाहिँ एउटा कार्यक्रमलाई प्रस्तुत गर्ने एउटा शैली होइन, त्यो प्रश्न गर्ने एउटा क्षमता होइन, सङ्गीतप्रतिको एउटा ज्ञान, साहित्यप्रतिको ज्ञान, त्यसले पनि मलाई भाइको यो ताजा लाइफमा चाहिँ म आउनु इच्छुक भएरै म आएको हो होइन। अब नबोलाउने होइन, धेरैमा बोलाउँछ होइन, तर अब सबैतिर जाने इन्ट्रेस्टै हुँदैन क्या। त्यो गएर त्यो के सोधेको सोधेकोमा पनि मनै नबुझ्ने त्यो क्वेसनहरू सोध्ने ठाउँमा गएर कुनै अर्थ पनि रहँदैन होइन।
हो।
त्यस कारणले चाहिँ
हसै मलाई कस्तो लाग्छ भने प्रश्न सोध्नेले त्यो मनसम्म त स्पर्श गर्नु पर्यो नि, दुवैको एउटा होइन सामञ्जस्यता मिल्नु पर्यो। त्यो भयो भने चाहिँ मेरो कार्यक्रमको चाहिँ त्यसले नै अर्थ राख्छ होला, कार्यक्रम सफल भएको म ठान्छु। मैले केही सोध्न बिर्सेका, मैले केही गर्न नभएका केही कुराहरू छन्, हामीसँग समय निकै कम छ।
होइन अब होइन, मैले मेरो चाहिँ एकदम मैले मेरो जीवनको मेरो साङ्गीतिक क्षेत्रको एकदम आदर्श व्यक्ति हुनुहुन्छ होइन, आदरणीय नेपाली सङ्गीत शब्द र गायनको त्रिमूर्ति आदरणीय गोपाल योन्जन दाईमा चाहिँ एउटा म सानो टुक्रा उहाँको कम्पोजिसन राखेर उहाँलाई हार्दिक नमन गर्न चाहन्छु।
हुन्छ, प्लिज। हुन्छ हुन्छ हुन्छ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, कहाँ बोलाउ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो